श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। वर्णानां मर्दसंहारा रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभो, जय जय माखन चोर, जय जय माखन चोर। अकालमा मृत्युवरण गरेका यो कुलमा जो जति छन् मरेका, पावन सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम।
को आनंद को जय। जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर परमाखिलेश्वर अकारण करुणावर्णालय भक्तवाञ्छा कल्पतरु जगताधार जगत नियन्त अखिलेश ब्रह्माण्ड नायक नन्दीश्वर बाघम्बरधारी भगवान शिवका श्री चरणमा नमन गर्दै कूर्म नारायण भगवानका वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीकूर्म महापुराणमा सादर प्रणाम गर्दै महेश्वर सुरेश्वर देवालय स्थान स्थित समस्त हाम्रा प्रतिष्ठित देवी देवता प्रति हार्दिक नमन गर्दै व्यासमा आसीन सद्गुरुदेव यज्ञमा वर्णित गुरुवर्गहरू, कलाकार महोदयज्यूहरू, प्राविधिक अग्रज व्यक्तित्वहरू, समस्त भक्तवृन्दहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। सबैले भन्नुहोला ओम नमः शिवाय। खोइ त हेर्नु त कहाँ गए? आज कि सोमबारे औँसी हो? होइन नि है। सोमबारे औँसीको दिन पो ननुहाइकन बोल्नु हुँदैन। हामी त्यही पनि पुराण सुन्न आएका, सबैले स्नान गरेर शुद्ध बनेर आएका हुन्छौँ। त्यसैले भन्नुहोस् ओम नमः शिवाय।
ओम नमः शिवाय।
अझै मजाले आएन नि, म यसै एकछिन ल। ओम नमः शिवाय। हेर्नु के छ भन्नु त, यो पापी चोला दुई र दिनको यो मैलो गुमानी, आखिर एक दिन हावाले छर्छ बनेर खरानी। हेर्नु यो खरानी बनेर जाने देह हो हाम्रो। कृमिविद भस्म संज्ञता भन्नुहुन्छ शास्त्रले। कि त यो शरीर किरा बनेर जान्छ, कि विष्ठा बनेर जान्छ, कि भस्म बनेर जान्छ। हेर्नु, अनि यो शरीर हामीले पाएको भगवानको नाम लिनका लागि, अनि त्यति बेला पनि हामीले अल्छी गर्यौँ भने अनि हाम्रो गति के हुन्छ भन्नु त। त्यसैले भगवानको नाम लिन कहिले अल्छी गर्नु हुँदैन। फेरि भन्नु एकचोटि ओम नमः शिवाय।
ओम नमः शिवाय।
जसका वाणीहरू पवित्र हुन्छन् सज्जन भगवानका नामले, मुख वो है जो हरिनाम का सुमिरन किया करे। तसर्थ भगवानको नाम लिन हामीले अल्छी गर्नु हुँदैन। यो अल्छीपन जो छ त्यो हामी मानवको सबैभन्दा ठुलो शत्रु हो प्रेमीजन। आलस्यं हि मनुष्याणां शरीरस्थो महान रिपो नास्त्युत्तम समो बन्धु कुर्वाणो नावसीदति। हेर्नु त, अल्छीपन भनेको हाम्रो सबैभन्दा ठुलो शत्रु रहेछ। त्यसैले भगवानको नामले यो अल्छीपनलाई भगाइदिन्छ, हो कि होइन भन्नु त? हो। ए बोल्नु न हो, सोधेको बेलामा त, अरू बेलामा बोल्नु हुँदैन त, सोधेको बेलामा बोल्नुपर्छ। त्यसैले स्वाध्याय प्रवचने मा प्रमुदिताम भन्छ हेर्नु शास्त्रले। पढ्ने कुरामा र पढेको बेलामा सोधेको बेलामा बोल्न कहिले अल्छी गर्नु हुँदैन। हो कि होइन त? खोइ त नि भगवान, हेर्नु त, यत्तिका समय भयो पुराण सुनेका, आज छैठौँ दिनको यो पावन सत्रमा उपस्थित छौँ हामी सज्जन। अनि आजै पनि अल्छी गऱ्यौँ भने त अब पर्सिका दिनदेखि त झन् अल्छी भइहाल्यो नि हामी। आज थोरै प्राविधिक समस्या भयो, हेर्नु अलिकति कुरा बुझाबुझ भएन, यो अलिकति यसमा समस्या आयो, यो निकाल्नै पर्ने भयो भरेको लागि। हेर्नु न, तपाईँहरूलाई के होला भरे भन्ने लागिरहेको छ नि त, यो यत्रो निकालेको छ भरे दिव्यता केही त पक्कै छ भन्ने लागिरहेको छ। त्यसैले भरे ठिक 7 बजी आउनुपर्छ हजुर त्यो हेर्नको लागि। अहिले भनौँ भने रमाइलो हुँदैन नि, त्यसैले भरे तपाईँहरू के गर्नुपर्छ, आउनुपर्छ।
अनि हामीले यो निकाल्न लगाएका हौँ। हाम्रो कुरा चाहिँ 2 बजीभन्दा पछाडि विश्राम गरे पछाडि निकाल्ने भन्ने, तर यहाँहरूको समय अनुसार उहाँले निकालेर जानुभयो, ठिकै छ, त्यसमा हामीलाई आपत्ति छैन। हामी छँदैछौँ, तपाईँहरू भइहाल्नु भएको छ, के आपत्ति त्यसमा हामीलाई। त्यसैले भगवानका नाम गुणगान गर्नेछौँ हामी प्रेमीजन। भगवानको नामले सुखलाई प्रदान गरिदिन्छ, भगवानको नामले आनन्दको रसमा हामीलाई डुबाइदिन्छ प्रेमीजन। हामी गर्दै गर्दै आज यो छैठौँ दिनको पावन सत्रमा उपस्थित बनेका छौँ सज्जन। यो छैठौँ दिनको पावन सत्रमा हामी उपस्थित भइरहँदा जीवनका ती अनेक प्रकारका लक्ष्यलाई बोध गर्नका लागि उपस्थित बनेका हामी प्रेमीजन। तसर्थ भगवान नामको माध्यमबाट मन र वाणीलाई हामीले पावन बनाउनुपर्छ। अनि हामी अगाडिका चर्चा गर्नेछौँ। आउनुहोस्, भगवान नामको माध्यमबाट हामी मन र वाणीलाई पावन गरौँ। बालकृष्ण भगवानको
जय।